आदरणीय गुरुदेव, उहाँ जस्तो असल, त्यागी, समर्पित, एउटा अभियानमा आफूलाई जीवन्त सुम्पिन सक्ने सायद जो कोहीमा रहन्न। गुरु बन्न पनि खोज्नेहरू धेरै छन्। कोही 2 वर्षमै हराउँछन्, कोही 3 वर्षमै हराउँछन्, कोही 4 वर्षमै हराउँछन्, कोहीको नाम निशानै नमेटिने गरी हराउँछन्। तर गुरुदेवको लामो त्याग, लामो तपस्या छ। एकचोटि जोरदार तालले आदरणीय गुरुदेवलाई सम्मान गर्न आग्रह गरेँ। हामी यस्ता विशिष्ट व्यक्तित्वहरूको छेउमा पर्न पाउँदा गर्व महसुस गर्छौँ। हामी धेरै ठाउँमा बोलाएर पुग्दैनौँ, नबोलाइकन पुग्छौँ, उहाँहरूलाई स्पर्श गर्छौँ, उहाँहरूलाई छुन्छौँ, अनि थोरै उहाँहरूभित्रको त्यो बाणी, त्यो शक्तिलाई पनि आफूतिर तान्ने प्रयत्न गर्छौँ। म पनि उहाँ जस्तै बन्न पाऊँ, सिकौँ भन्ने हो। हामी सिक्न आएका छौँ गुरुदेव। आदरणीय हेमलाल दाई, आदरणीय अर्जुन सापकोटा दाई, म हजुरसँग सिक्न आएका हौँ। र उपस्थित सबै सम्मानित व्यक्तित्वहरू, आमाहरू, दिदीहरू, दाईहरू, भाइ बहिनीहरू, उहाँहरू यो वाद्यवादनको टिम निकै रमाइलो टिम छ, बेला बेला भेटघाट हुने गर्छ। उहाँहरू सबैलाई एकमुष्ट रूपमा नमस्कार स्वीकार्न आग्रह गरेँ। माघ महिना विशेष महिना छ, विशेष भूमि पनि हो देवघाट। हामी माघ 1 गते मात्रै आइराख्थ्यौँ, अहिले उता महामहोत्सवले महिना दिनसम्मको एउटा माहौल सिर्जना भएको छ। तर गुरुदेवले यो गरिराख्नुहुन्छ, नियमित रूपमा हुने उहाँको कर्म पनि हो। त्यस कारणले यो कार्यक्रम, यो आश्रम बन्ने जुन उद्देश्य, जुन हरेक अभियान छ, त्यो अभियानमा बिना स्वार्थ, बिना शर्त सधैँ साथ रहने बाचा पनि गरिरहेका छौँ। फेरि पनि आज यो दिव्य भूमिमा आएर त्यो बाचा फेरि दोहोऱ्याउन चाहेँ। गुरुले सम्झिनुहुन्न, दुःख दिनै चाहनुहुन्न। ए गुरु, अलिअलि त दुःख हामीलाई पनि दिनुहोस्, हामी हजुरको यो अभियानमा साथ दिन चाहन्छौँ। सके गर्छौँ, नसके मनबाट शुभभाव राख्छौँ। सामाजिक सञ्जालमा धेरै मान्छेहरूले अहिले हामीलाई निहाल्ने गर्नुहुन्छ, त्यहाँसम्म हजुरको विचार पुऱ्याउँछौँ, हजुरको कर्म पुऱ्याउँछौँ भन्छौँ, हल्ला गर्न हुन्न रे, त मनदेखि गरिने हो भनेर भन्नुहुन्छ। गुरुदेवको त्यो आफ्नो पनि विचार होला, तर अब थोर थोरै सबैसम्म पुर्याउने जिम्मा हामीलाई दिन पनि आग्रह गऱ्यौँ। त्यो भयो भने अलिकति हलुङ्गो हुन्थ्यो कि यो लोड कति बोक्या, अलिअलि हामीलाई पनि जिम्मा लाउन आग्रह गरेँ।
राधेश्याम,
यति मात्रै हो। जति आउनु भएको छ, आउनु भएकाहरूलाई धन्यवाद, जति आएर जानुभयो उहाँहरूलाई धन्यवाद, जति आउँदै हुनुहुन्छ उहाँहरूलाई मनैदेखि स्वागत। आउँ, कर्म गरौँ। एक चिजले मात्रै हामी बाँच्न सक्छौँ, असल कर्मले। जीवन्त रहने कुनै चिज हो कर्म। काम असल गरौँ। जीवनको सुन्दरता, जीवनको ब्युटी, सुन्दरता केही चिज हो भने कर्म हो। त्यसकारण कर्म असल गरौँ। कर्म असल गर्नेहरू मरणपछि पनि बाँचिरहन्छन्, कर्म असल नगर्नेहरू यही जीवन्तमै हराएर जान्छन्। त्यसकारण यो असल कर्म जुन गुरुदेवबाट भइराखेको छ, यो सधैँ उचाइमा पुग्न सकोस्। धेरै चिरपरिचित व्यक्तित्व, शालीन गुरुदेव, इमान्दार गुरुदेव, सज्जन गुरुदेव, कुनैमा लोभ छैन, मोह छैन, कुनै अनावश्यक रूपमा यो भन्ने पनि छैन। सामान्य जीवनशैलीका यस्ता मूर्धन्य व्यक्तित्वले आँटेका हरेक सपनाहरू पुरा हुन सकोस्। मेरो तर्फबाट, आदरणीय हेमलाल दाईको तर्फबाट, आदरणीय अर्जुन दाईको तर्फबाट शुभकामना। किनकि हामी तिनजनाको तर्फबाट मलाई बोल्न लगाए जस्तो छ, फेरि दाईहरूले बोल्ने भए पनि ठिक छ, फेरि केही भएन। अहिले त्यस्तै सुनेको थिएँ। तिनैजनाको तर्फबाट शुभभाव राखेँ। हामीले पनि सहयोग गर्ने मौका पाऊँ, त्यो ठाउँ पाऊँ। दामका हिसाबले 5-10 हजार रुपियाँ दिउँला, तर त्यो 5-10 हजार भन्दा पनि धेरै जिम्मेवारी लिएर साथ दिन पाइयोस् भन्ने छ। अहिले मैले 5 हजार 10 हजार बोलेर त हिँडौँला, तर त्यतिमा मात्र होइन, हामीले कहीँ आफ्नो पनि उपस्थिति राखेर गुरुदेवको अभियानमा पछाडि हिँड्ने मन छ। हामी जहाँका गुरुहरूलाई पनि सपोर्ट गर्छौँ, असलहरूलाई सपोर्ट गर्छौँ, गलतहरूलाई खबरदारी गर्छौँ। यो हाम्रो यात्रा हो। त्यसकारण यो गुरुदेवको सपना पुरा होस्, सफल बनाऊ। बालकृष्ण गुरुदेव तपाईँको छोरा हो, तपाईँको भाइ हो, आफ्नै सन्तान सम्झिनुहोस्, आफ्नै मान्छे सम्झिदिनुहोस्। यति भन्न चाहे। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्। नमस्कार।
राधेश्याम, धेरै धेरै धन्यवाद। कति मिठो आफ्ना भनाइहरू राखिदिनु भयो अर्जुन भुसाल स्वयं आफैमा एउटा यस्तो व्यक्तित्व जसले हरेक दिन दुखीहरूको आँसु पुस्न सफल हुनुहुन्छ। मैले अघि भनिसकेको छु, त्यस्ता व्यक्तित्व उहाँ जो बिछोडिएकालाई मिलन गराउन सक्नुहुन्छ, जो टाढिएका आफन्तहरूलाई आफन्तसँग जोडाउन सक्नुहुन्छ। यस्ता सामाजिक धार्मिक व्यक्तित्व यो भूमिले पाएको छ, हाम्रो चितवन भूमिले पाएको छ। यसमा हामीले गौरव गर्नुपर्छ। हामी उहाँको नामले पनि हामीलाई गौरव लाग्छ। हामी त्यस्ता गौरव गर्न योग्य व्यक्तित्व छौँ। आज यहाँ उपस्थित हुनुभएको छ अर्जुन भुसाल। यसै गरी कुरै नगरौँ, हेमलाल भण्डारी, अर्जुन सापकोटा, हित चित्त पवित्र, हित चित्त पवित्र, हित चित्त पवित्र, ब्रह्मा विष्णु, चितवनका ब्रह्मा विष्णु महेश भन्नु।